नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। अविरल वर्षाका कारण जनजीवन प्रभावित बन्न पुगेको छ। वर्षाका कारण बाढी, पहिरो र डुबानको खतरा छ, जसका कारण नागरिकले शास्ति खेप्नु पर्ने मात्रै नभई क्षति समेत बिहोर्नु पर्ने खतरा देखिन्छ। यस्तो बेला यात्रालाई अत्यन्तै आवश्यक बाहेकमा गर्नु उचित हुँदैन। खोला, नदीनाला र पहिरो प्रभावित क्षेत्रमा अँध्यारो हुने बित्तिकै यात्रा गर्नु जोखिम हुन्छ। सरकारले गरिरहेको पहलले मात्रै प्राकृतिक विपत्तिबाट बच्न सकिन्न। यसकारण नागरिक आफैले पनि सचेतता अपनाउन आवश्यक छ। सरकारले सकेको तयारी गरिरहेको छ। यस्तो बेला नागरिकले पनि सरकारलाई सहयोग गर्ने र आफू र अरूलाई सुरक्षित राख्न सहयोग गर्नुपर्नेछ। सडकमा अलपत्र यात्रुलाई सहुलियत दरमा खान बस्नदेखि अत्यावश्यक सेवा दिन यस्तो बेला अग्रसर बन्नुपर्छ। मौकामा कमाउने उद्देश्य राखेर बस्नु मानवीयताभित्र पर्दैन। यसकारण सबैले आफ्नो दायित्व बोध गर्ने र क्षति हुनबाट बच्ने काम गर्नु हाम्रा लागि हितकर हुनेछ। 20 गतेपछि वर्षा कमजोर हुने र जनजीवन सहज हुने मौसम पूर्वानुमान महाशाखाले भनिसकेको छ। केही दिनलाई कष्ट नै सहेर सम्भावित विपदबाट जोगिनका लागि सचेत बनौँ, सतर्क बनौँ। राज्यको मात्रै भर परेर हुन्न, तर नजिकमा कुनै घटना भएमा सुरक्षाकर्मीलाई खबर गर्ने र राहत तथा उद्धारमा जुट्ने विषयलाई समेत ध्यान दिनै पर्नेछ। अब न्यूज 8 का हेडलाइन्स। मौसम पूर्वानुमान महाशाखाको चेतावनीसँगै सरकारी तयारी, सवारी आवागमन बन्ददेखि निरीक्षण तीव्र, दुर्घटनाबाट बच्नका लागि अनेक उपायमा सरकारी तयारी युद्ध स्तरमा। शनिबारको वर्षाले काठमाडौँ उपत्यका जलमग्न, थानकोटबाट बाहिरिने सवारी काठमाडौँमै फर्काइए। नदी र खोलाको बहाव बढेपछि करिडोरमा यात्रा प्रतिबन्ध।
यो खोला 20 मिनटमा एकैचोटि ठुलो भएर आयो क्या। यो चाहिँ नि यो त्यहाँ अगाडि टन्ने थियो, उता चाहिँ गएको थिएन। यो।
अविरल वर्षापछि हुन सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि सशस्त्रको 2600 बढी जनशक्ति परिचालन, सेना र प्रहरी पनि सक्रिय। काठमाडौँमा जोखिममा परेकालाई विभिन्न 70 विद्यालयमा राखिने।
67 जिल्लाका विभिन्न स्थानहरूमा माइकिङ गरी सचेत रहनका निम्ति अनुरोधहरू गरिँदै रहेको अवस्था छ अहिले पनि।
तराई मधेसको लाइफलाइन मानिने हुलाकी सडकको दुरावस्था हट्नै सकेन। सडक निर्माणमा ठेकेदारको लापरवाहीले तनाव, स्थानीयको विरोधपछि आल्टाले जवाफ दिँदै ठेकेदार।
फेरि तपाईँको यता चाडपर्व आइपुग्यो। अब यो चाडपर्वपछि भनौँ असोज कार्तिकदेखि मङ्सिरसम्म कम्प्लिट हुन्छ।
र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा युद्ध अन्त्य प्रस्तावमा हमास समूह सहमत। हमास सहमत भएपछि ट्रम्पले इजरायललाई गरे आक्रमण रोक्न अपिल। प्यालेस्टाइनमा ट्रम्पको प्रस्तावपछि नै 20को आक्रमणमा मृत्यु। हामी निरन्तर न्युजमा छौँ। लगातार परेको अविरल वर्षासँगै काठमाडौँका विभिन्न क्षेत्रहरू जलमग्न बन्दा जनजीवन अस्तव्यस्त बनेको छ। खोला किनार र गहिरो स्थानमा रहेका सडकहरू नदीमा परिणत भएका छन् भने घरहरूमा पानी पसेको छ। कतिपय स्थानमा यातायात अवरुद्ध भयो। कलङ्की, टेकु, कालीमाटी, बल्खु र बालकुमारी जस्ता क्षेत्रका सर्वसाधारणले ठूलो कठिनाई भोगिरहेका छन्। बागमती, विष्णुमती र मनोहरा नदीको जलस्तर उच्च बनेपछि जोखिम क्षेत्रका बासिन्दा सतर्क रहन आग्रह गरिएको छ भने कतिपय स्थानहरूबाट उद्धार गरी विद्यालयमा बस्ने व्यवस्था मिलाइएको छ। काठमाडौँका विभिन्न स्थानहरूमा पुगेर टिभी जर्नलिस्ट अलिसा अर्याल र क्यामेरा पर्सन कान्छा डङ्गोले तयार पारेको यो स्थलगत रिपोर्ट हेरौँ।
शुक्रबार राति र त्यसै गरी शनिबार बिहानदेखिको लगातारको वर्षाले यति बेला काठमाडौँ उपत्यका लगायतका देशभरको जनजीवन चाहिँ प्रभावित बनिरहेको छ। बागमती, कोशी, मध्य प्रदेश, गण्डकी, लुम्बिनी लगायतका प्रदेशहरूमा चाहिँ मध्यमदेखि भारी वर्षाको क्रम जारी छ र यति बेला हामी काठमाडौँ प्रवेश हुने र बाहिरिने मुख्य नाका नागढुङ्गामा रहेका छौँ र लगातारको वर्षाले विभिन्न स्थानमा पहिरो र बाढीको जोखिम रहेका कारणले गर्दाखेरि चाहिँ सोमबारसम्म यहाँबाट प्रवेश हुने र काठमाडौँ उपत्यका भित्र नै सवारी साधनहरूमा रोक लगाइएको अवस्था छ र यति बेला तलैपट्टि नागढुङ्गाबाट केही तलको चोकमा नै प्रहरीहरूले चाहिँ सवारी साधनलाई यति बेला फर्काउने काम चाहिँ गरिरहेको हामीले देखिरहेका छौँ र काठमाडौँमा लगायतका विभिन्न स्थानमा लगातारको वर्षाका कारणले गर्दाखेरि चाहिँ ठुलो क्षति हुन सक्ने र उच्च सतर्कता अपनाउनु पर्ने कारणले गर्दाखेरि सरकारले चाहिँ आइतबार र सोमबार चाहिँ सार्वजनिक बिदा दिने निर्णय गरेको छ भने काठमाडौँ, भक्तपुर, ललितपुर लगायत रौतहट, बारा, पर्सा, सिराहा, सप्तरी, चितवन, मकवानपुर, दोलखा, रामेछाप लगायतका जिल्लाहरूमा चाहिँ रेड अलर्ट पनि जारी गरिएको छ। हजुरको परिचय,
मेरो नाम कौशल रुपाखेती।
कताबाट आउनुभएको?
म यहाँ तल नौबिसेबाट।
जस्तै हामीले चाहिँ तलको बाटोहरू अलिक अप्ठ्यारो छ यो लगातारको वर्षापछि भन्ने सुनिरहेको छौँ, कस्तो छ तलको बाटो चाहिँ यात्रा गर्नलाई कतिको जोखिम छ, कतिको सुरक्षित छ?
होइन, यस्तो कम्प्लिटली सेफ त छैन, अब पहिरो झर्ने चान्सहरू त छँदैछ। अब इमर्जेन्सी नपर्दासम्म ट्राभल नगरेको बेटर।
जस्तै अब अहिले हामीले यहाँ तपाईँ आइरहँदाखेरि पनि प्रहरीले चाहिँ उच्च सुरक्षाका साथ रोक्ने, चेकिङ गर्ने गरिरहेछ। जस्तै कोही कोही मानिसहरूले चाहिँ जबरजस्ती हामी जान पाउनुपर्छ, हाम्रो घर छ पनि भनिरहनु भएको छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, यो अहिलेको यो परिस्थिति हेरेर चाहिँ कतिको सेफ छ ट्राभलको लागि चाहिँ?
होइन, यस्तो अब घर छ भन्दा पनि यो आफ्नै सेफ्टीको लागि हो नि त। अनि अब इमर्जेन्सी नपरेसम्म त ट्राभल नगर्दा नै बेटर हो। अब सिचुएसन खासै राम्रो पनि छैन, त्यही भएर त्यही हो। अब इमर्जेन्सी छैन भने त आफ्नै सेफ्टीको लागि हो, ट्राभल नगर्दा बेटर।
जस्तो अब दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारीलाई चाहिँ कुन चाहिँ अलिकति सुरक्षित छ चाहिँ के लाग्छ हजुरलाई?
अब सुरक्षित भन्नाले त दुइटै सेम नै हो होइन। अब दुई पाङ्ग्रे भयो भने चार पाङ्ग्रे भयो भने पहिरो आयो भने त कुनैलाई छोड्ने छैन। अब त्यही हो, त्यस्तो सेफ पनि छैन, तर त्यस्तो रिस्की के त्यस्तो ऊ भइहालेको पनि केही पनि छैन, बाटो क्लियर नै छ। हजुर, नौसम्म चाहिँ।
नागढुङ्गा चेकपोस्टबाट अपराह्नसम्ममा चाहिँ काठमाडौँबाट यता नौबिसेतर्फ जाने सवारी साधनहरू चाहिँ यात्रुवाहक मात्रै 500को हाराहारीमा चाहिँ यहाँबाट फर्काइएको छ भने सुरक्षा निकायले चाहिँ बस पार्कमै पनि यात्रुवाहक सवारी साधनहरू चाहिँ रोकेर राखिएको अवस्था छ भने मुगलिनबाट काठमाडौँतर्फ आउँदै गरेका सवारी साधनहरू चाहिँ शुक्रबारदेखि नै होल्ड भएका कारणले गर्दाखेरि चाहिँ अहिले जोखिम हुँदै हुँदा गर्दै गर्दाखेरि पनि सुरक्षित साथ चाहिँ अहिले काठमाडौँ प्रवेशको लागि चाहिँ सुरक्षा निकायहरूले वातावरण मिलाएका छन्। र हामी यहाँ नागढुङ्गामा भइरहँदाखेरि पनि कतिपय सवारी साधनहरू चाहिँ तल प्रवेशको लागि चाहिँ उहाँहरूले अनुरोध गरिरहेको पनि हामीले देखिरहेका छौँ। तर यद्यपि तल चाहिँ अहिले लगातार वर्षा र बाढी पहिरो र त्यसै गरी भुछे कटानका कारणले गर्दाखेरि चाहिँ जोखिम रहेका कारणले गर्दाखेरि चाहिँ यति बेला सवारी साधन होल्ड गर्नुपर्ने अवस्था पनि यहाँ चाहिँ हामीले नागढुङ्गामा देखिरहेका छौँ। काठमाडौँ प्रवेश हुने मुख्य नाका मध्येको चाहिँ एउटा नागढुङ्गा सडक खण्ड भएका कारणले गर्दा र यो मुख्य चाहिँ नाका भएका कारण र यस पछाडिका तल चाहिँ धादिङ, नौबेसी र त्यसै गरी तुइन खोला लगायतका क्षेत्रमा चाहिँ अहिले पहिरोको उच्च जोखिम रहेका कारणले गर्दाखेरि र सोमबारसम्म लगातार वर्षा हुन सक्ने र अहिलेमा पनि अबको दिनहरूमा चाहिँ 150 मिलिमिटरभन्दा बढी चाहिँ वर्षा हुन सक्ने भनेर चाहिँ प्रक्षेपण भएको अवस्थामा चाहिँ यति बेला सवारी साधनहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ काठमाडौँबाट बाहिरिने र काठमाडौँबाट भित्र प्रवेशको लागि चाहिँ रोक लगाइएको छ। राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनमा करिब 20 लाख मानिसहरू चाहिँ प्रभावित हुने भनेर यसअघि नै प्रक्षेपण गरिसकेको थियो भने केही दिन अगाडि मात्रै जल तथा मौसम विज्ञान महाशाखाले र पूर्वानुमान महाशाखाले पनि लगातार वर्षा हुने र वर्षा हुने भनेर चाहिँ पूर्वानुमान पनि गरिसकेको अवस्था चाहिँ रहेको थियो र प्रहरीले शुक्रबार रातिदेखि नै माइकिङ गरेर चाहिँ सवारी साधन अत्यावश्यक बाहेकका काममा चाहिँ बाहिर ननिस्कन र सवारी प्रयोगमा चाहिँ रोक लगाउनको लागि पनि प्रहरीले माइकिङ गरिरहेको अवस्था छ। र हामी पनि सर्वसाधारणहरूलाई भन्न चाहन्छौँ र आग्रह पनि गर्न चाहन्छौँ, त्यो आग्रह हामी दोहोऱ्याउन चाहन्छौँ कि अहिले चाहिँ वर्षाको उच्च लगातारको वर्षाले चाहिँ विभिन्न स्थानमा उच्च जोखिम रहेका कारणले गर्दाखेरि चाहिँ अत्यावश्यक काम बाहेकमा चाहिँ यहाँहरू चाहिँ घरबाट बाहिर ननिस्कन र यात्रा नगर्नु हुन पनि हामी यहाँलाई पुनः आग्रह गर्न चाहन्छौँ। हजुरको परिचय?
मेरो श्यामबहादुर तामाङ, बेलकोटगढी 6, देउराली हो मेरो घर चाहिँ।
अनि अहिले तपाईँ हामी नागढुङ्गामा रोकेको हामीले देखिरहेको छौँ, तपाईँ कताबाट आउनु भएको कि कतै जान लाग्नु भएको थियो?
म चाहिँ अघि भर्खर 2 घन्टा अगाडि यहीँबाट तलबाट आएर भ्याली छिरेको। अहिले चाहिँ अब बाटोको अवस्था अलि ठिक ठिकै छ, तैपनि अब अप्ठ्यारो होला भनेर नबिसेसम्म गएर बस्ने, त्यहाँ मेरो आफन्त घर छ भनेर मैले चाहिँ यहाँ यसरी होल्ड गरेर बसिरहेको छु। अलि जान पाएको छैन।
जस्तै प्रहरीले चाहिँ सवारी साधनमा रोक चाहिँ लगाइसकेको अवस्था थियो होइन, अनि आज शनिबारदेखि सोमबारसम्म एकदमै भारी वर्षा हुन्छ र यात्रामा चाहिँ अत्यावश्यक बाइक चाहिँ नआउनु भन्नुभएको थियो, यहाँले दुधको गाडी भनेर भन्नुभयो होइन। जस्तै यहाँ हजुरलाई चाहिँ काठमाडौँ प्रवेशको लागि आज रोक लगाएको थियो भन्ने चाहिँ बिहान जानकारी थिएन?
थिएन, जानकारी थिएन। यो अत्यावश्यक दुधको खाद्य ढुवानी हो, यो चाहिँ अब महत्त्वपूर्ण भएको कारणले मैले चाहिँ आफ्नै कामलाई निरन्तरता दिएर आएको।
जस्तै तलको अवस्था चाहिँ कस्तो छ, तपाईँ नौबिसेबाट माथिसम्म आउँदै गर्दाखेरि चाहिँ?
तलतिर एकदम ठिकै छ, अहिलेसम्म त्यस्तो जोखिमयुक्त छैन। अब अहिले चाहिँ अब के छ अब थाहा भएन। 2 घन्टा अगाडिसम्म चाहिँ राम्रो।
जस्तै प्रहरीहरूको चाहिँ कस्तो सुरक्षा निकायको परिचालन चाहिँ तल कस्तो छ, यदि केही भइहाल्यो भने चाहिँ प्रतिकार्यको लागि चाहिँ उहाँहरू तयारी अवस्थामा चाहिँ हुनुहुन्छ कि हुनुहुँदैन? यहाँबाट तल चाहिँ के छ अवस्था?
तलतिर छैन, कहीँ पनि छैन। अब कुनै कुनै ठाउँमा चाहिँ एक दुई ठाउँमा अप्ठ्यारो ठाउँमा चाहिँ हुनुहुन्छ। अब जस्तो सीतापाइलाको बाटोमा नि अब एकजना बस्नु भएको छ, त्यो बाटो जोखिम छ नजानु भनेर हामीलाई यताबाट पठाउनु भयो। तर यतातिर बाटोमा छैन, यहीँ नै हो, मेन चाहिँ यहीँ रोक्नु भएकै हो।
जस्तै अब दसैँको बेलामा पनि छ, चाडपर्वको बेलामा हजुर पनि टिका हामीले जमरा देखिरहेछौँ होइन। जस्तै यो अवस्थामा चाहिँ अहिले यति धेरै वर्षाका कारणले गर्दाखेरि चाहिँ अब सवारीहरू अवरुद्ध हुने क्रममा छ र दसैँ मनाएर फर्किनेहरू र यता काठमाडौँभित्रै नै बाहिरिने यात्रुहरू चाहिँ अलपत्र अवस्थामा पर्नु भएको छ। जस्तै अब अहिले तपाईँ चाहिँ चालक भएको हिसाबले यहाँले देख्नु भएको छ समग्र अवस्था, के भन्न चाहनुहुन्छ जो पनि यात्रा गरिरहनु भएको छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब सकेसम्म यस्तो बेलामा त जोखिम यात्रै नगरेको राम्रो। अब हामी चाहिँ के भयो भने अत्यावश्यक नै भयो। हेर्नुहोस्, अब यत्रो चाहिँ लगानी हामीले खोलामा फाल्न सकिँदैन। हाम्रो पनि एउटा पसिनाको ऊ हिसाब किताबले हामी नै अगाडि बढेको, तर यसरी फाल्नुभन्दा लगाएर पुर्याउनु पायो भनेर आउँदाखेरि बाटो अघिसम्म सहजै थियो।
अहिले पनि अब राम्रै होला, तर त्यहीँ आधी घन्टाको बाटो जान पाएको छैन। अब।
बाढी, पहिरो, डुबान र लगातारका वर्षाका कारण भिजिबिलिटी कम हुने भएका कारणले गर्दाखेरि काठमाडौँ प्रवेश हुने र त्यसै गरी बाहिरिने सम्पूर्ण सवारी साधनमा रोक लगाएको छ भने प्रहरीको तथ्याङ्क अनुसार अहिले देशभरका सम्पूर्ण राजमार्गहरू चाहिँ पूर्ण रूपमा अवरुद्ध भएका छन् भने कुनै पनि सवारी आवागमन भइरहेको अवस्था छैन। र त्यसै गरी लगातारका वर्षाले चाहिँ काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर, ललितपुरका विभिन्न स्थानहरू पनि जोखिममा रहेका छन्। र गत वर्षको दृष्टान्त हेर्ने हो भने पनि गत वर्षको असोज 11 र 12 गतेको लगातारका वर्षाका कारणले गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा चाहिँ डुबान भएको थियो। र अहिले हामी बागमती नदीमा छौँ र यो हामी अहिले बल्खु पुलमा रहेका छौँ र गत वर्ष पनि यस क्षेत्रमा चाहिँ यहाँहरूले डुबान भएको थियो र अहिले पनि बल्खुमा रहेको तरकारी बजार चाहिँ पूर्ण रूपमा डुबान भएको अवस्था छ भने त्यसभन्दा पारिपट्टि चाहिँ सुकुम्बासी बस्ती छ र सुकुम्बासी बस्तीमा पनि अहिले चाहिँ यति बेला चाहिँ डुबान भएको स्थिति हामीले देखिरहेका छौँ। र यो हरेक वर्ष चाहिँ यो स्थान चाहिँ उच्च रूपमा चाहिँ जोखिम हुने गरेको छ र यसपटक प्रहरी प्रशासनले चाहिँ स्थानान्तरणको काम पनि गरिरहेको छ र कार्य पनि गरिरहेको छ। र अहिलेको यो स्थान हामीले देखिरहँदाखेरि चाहिँ पानीको सतह चाहिँ खतरा तहभन्दा चाहिँ माथि आइसकेको र आसपासका बस्तीहरू चाहिँ डुबान भएको हामीले देखिरहेका छौँ। हजुरको परिचय?
मेरो सानो बाबु महर्जन, म फर्पिङ बस्छु, बाँसबारी।
हजुर, कता बस्नुहुन्छ बस्न चाहिँ?
हजुर,
जस्तै अब अहिले चाहिँ आज शनिबारदेखि सोमबारसम्म वर्षा हुन्छ भनेर भनेको छ। हामी बागमती पुलमा, बल्खु पुलमाथि रहेका छौँ होइन। जस्तै यहाँले चाहिँ यो खोला चाहिँ कसरी एकैचोटि बढ्या हो कि यो बिस्तारै बढ्दै आएको हो कि यहाँले के देख्नु भएको थियो?
यो खोला 20 मिनटमा एकैचोटि ठुलो भएर आयो क्या। यो चाहिँ नि त्यहाँ अगाडि गाडीहरू टन्नै थियो, उता चाहिँ गएको थिएन। यो जुन यो वासरुम छ नि, वासरुमबाट उता गएको थिएन, अलिक सानै थियो, एकैचोटि वात्तै बढ्यो क्या। यो 20 मिनट जति भयो बढेको।
जस्तै हरेक वर्ष चाहिँ यो क्षेत्र चाहिँ डुबानको उच्च जोखिममा रहने गर्छ, तर पनि हामीले चाहिँ कतिपल्ट चाहिँ हेलचेक्राइ भएको हो कि जस्तो पनि पाउँछौँ। यहाँ चाहिँ यहीँको बासिन्दा भइरहँदाखेरि चाहिँ यहाँले के देख्नुहुन्छ त्यो कुरामा चाहिँ?
अब यो देख्नु त अब के देख्नु, अब यो पानी परेपछि यो खोलाहरू अब खोलाको जुन मापदण्डभन्दा नि बढी मिचिएको छ नि त, मिचेको भएर यो चाहिँ खोला सानो भयो। सानो भएपछि प्लस कस्तो भयो भने यो खोला जुन जान पनि आकारमा नगइकन यो दायाँ बायाँ पनि हजुर दायाँ बायाँ नै बढी च्यापेर वाल लगाइदिएर सानो बनायो नि त। सानो बनाएपछि यो पानी जाने बहाव नभएर यो अलि दायाँ बायाँ चाहिँ नि आफ्नो उ लिएको भनौँ न।
जस्तै अहिले हामी बल्खुमा छौँ, यहाँको फर्पिङतिरको अवस्था चाहिँ कस्तो छ? त्यहाँ चाहिँ पहिरोको जोखिम के छ, बाढी छिर्ने अवस्था छ कि छैन, त्यहाँको समग्र अवस्था चाहिँ कस्तो छ थोरै भनिदिनु न हामीलाई।
हात्तीवनको यो जुन यो दक्षिणकाली जाने बाटोमा चाहिँ हात्तीवनमा चाहिँ नि अलिकति पहिरोहरू जाने, रुखहरू भाँचिने त्यो क्रम चाहिँ भइरहेछ, तर अरू त्यस्तो चाहिँ छैन।
जस्तै के भन्न चाहनुहुन्छ, अब सोमबारसम्म चाहिँ लगातार वर्षा हुन्छ, अझै बढ्छ भनेको छ होइन, जस्तै सुरक्षित रहनको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सबैलाई?
त्यही त अब घर परिवारमा अब मिलेर बस्नु होइन, दसैँको माहौल छ, अब घरबाट चाहिँ बाहिर अब आउट अफ भ्याली चाहिँ नगइदिनु होला होइन, सुरक्षित भएर बसिदिनु होला। अब कहीँ अब पानी परिरहेछ भने घरमा नबस्नु, दायाँ बायाँ छिमेकीहरू वरिपरि पनि हेर्नु होला, पहिरो जोखिमहरूमा पनि हेर्नु होला र घरमै पनि नबसिरहनु होला। दायाँ बायाँ आफ्नो घर वरिपरि पनि यसो अब केही हेर्नु होला। अब सुरक्षाहरू पनि आफूले अब कस्तो हो भने मोबाइल मात्रै नचाहिकन बस्नु होला, दायाँ बायाँ न्युजहरू हेरेर अरूहरूलाई पनि सल्लाह सुझावहरू दिनु होला भन्ने अनुरोध गर्दछु।
राम भरोस मुखिया।
हजुरको यो बल्खुमा चाहिँ कहाँनिर छ यो स्टल चाहिँ?
बल्खु 124 नम्बर पसल छ त्यो बिचमा त्यहीँ।
जस्तै हामीले देखिरहेका छौँ यताबाट उतासम्मको चाहिँ तपाईँको पसल भएतिर चाहिँ डुबान छ होइन। जस्तै यो पानी चाहिँ एक्कासी आयो कि यहाँहरूले यादै गर्नु भएन कि कसरी भयो यो चाहिँ?
याद त भएर त्यो बिहानैभरि पानी त हिजोदेखि त चेतावनी दिएछ, पानी बिस्तारै बिस्तारै बढ्दा अहिले एकैचोटि एक्कासी पानी बढिसक्यो, पानी पुरै पसल डुबिसक्यो। सामान
तपाईँहरू सामान निकाल्न पाउनुभयो कि पाउनु भएन?
आधी सामान त भित्रै छ, अब निकाल्ने पाएको छैन, आधी नै यहाँ बाहिर निकालेर ल्याएर यता यता कता कता राख्ने, अब त्यही अलपत्र परेको छु।
जस्तै कति क्षति भयो होला अनुमानमा चाहिँ यहाँको?
कति त कति यसमा भित्र अब कति करोडौँ लाखको सम्पत्तिहरू छ, कुनैको 50,000 के, कुनैको लाखौँ रुपियाँ के। अब महँगो महँगो सामानहरू छ, चुकुन्दर छ, गाजर छ, बिट छ, त्यहाँ सकरकाण्डा छ, सब त्यहाँ निकाल्नै पाएन।
जस्तै हरेक वर्ष चाहिँ यो बल्खुमा चाहिँ यो डुबानको समस्या रहन्छ होइन। जस्तै यो हिजो अस्तिदेखि नै यहाँले भने जस्तै सतर्क रहनु भनेर चेतावनी पनि दिएको थियो, त्यसमा पनि यो के हामी कसरी बुझ्ने, लापरवाही बुझ्ने कि के बुझ्ने, यहाँहरूले किन त्यस्तो नजरअन्दाज गर्नुभयो?
अब हजुर यहाँ हेर्नुहोस्, अब कता सामान राख्ने ठाउँ नै छैन, एक्कासी कता राखेर राख्नु। अब खाटमाथि राखे, यत्रो यत्रो 10 फिट माथि राखे, त्यसमा पानी पस्न लाग्यो। ऊ माछा बजारमा माछा पुरै बगाइरहेछ, माछा त ऊ 100 रुपियाँ 200 रुपियाँ किलो, 500 किलोको माछा ऊ 200 रुपियाँ बेचिरहेछ।
अब के गर्ने सोच्नु भएको छ? अब सोमबारसम्म पानी पर्छ भनेको छ,
जस्तो अब क्षतिपूर्ति अब कसरी गर्नु, अब कसरी बेहोर्नु, आफै बेहोर्नुपर्छ जस्तो लाग्छ। अब यस्तो त के गर्नु।
सामान चाहिँ कताबाट ल्याउनुहुन्थ्यो यहाँले?
सामान त हाम्रो आउँछ लालबन्दीतिरबाट, तराई गौरतिरबाट आउँछ तरकारीहरू। राति गाडी आउनु दिएन, भर्खर गाडी आएछ, राति रोकिदिएको थियो हेठौरा भैँसेमा।
अहिले भर्खर गाडी आएर भर्खर बाँड्दैछु, बाहिर बाहिर पसलमा पठाउँदैछु। कता यता लगन खेलतिर, कता जडीबुटीतिर, यताउता जति बेचेर दिन्छ उनीहरू, अब राख्नै पर्यो।
जस्तै हामी जुन स्थानमा अहिले उभिएका छौँ योभन्दा उता चाहिँ कतिवटा जति चाहिँ स्टल छ?
स्टल त यहाँ 300-350 स्टल छ त,
350 स्टल छ त्यता होइन? त्यो सबै कसैले पनि सामान निकाल्न पाउनु भएन।
अलिअलि निकालै छ, अलिअलि बाँकी छ। 81 आएको एकचोटि आइसक्यो पानी, यहाँ हेर्नु न।
हजुरको नाम दाइ?
मेरो नाम रवि शाह हो।
हजुर यहाँ व्यवसाय चाहिँ गर्नुभएको कति वर्ष भयो?
म सुरुदेखि नै हो। यहाँ
जस्तै आज हामीले देखिरहेछौँ यो बाढीको चाहिँ समस्या यो यहाँ हरेक वर्ष हुन्छ। यहाँको चाहिँ कति क्षति भयो डुबानमा चाहिँ?
डुबान त क्षति भइहाल्छ, अब भयो अलिअलि 2-3 लाख जति भयो होला। तर अलिकति हामी बच्यौँ, अगाडि नै पानी आउनुभन्दा अगाडि सतर्क भएर हामीले सामान प्रायः धेरै निकाल्न पायौँ, तर अलिअलि क्षति त भएको छ।
हजुरको के के थियो सामान चाहिँ?
काँक्रो थियो 2 गाडी, काउली थियो 1 गाडी, अनि अरू के अरे टमाटरहरू थियो अलिअलि।
जस्तै हरेक वर्ष चाहिँ यो क्षेत्रमा डुबानको समस्या रहन्छ, हामीले देखि पनि रहेछौँ। गत वर्ष पनि डुबान भएको थियो होइन, हरेक वर्ष हुन्छ। जस्तै के गर्दाखेरि चाहिँ अलिकति डुबानको समस्या कम हुन्छ जस्तो लाग्छ? 13 वर्षदेखि यहाँ अनुभवले चाहिँ के भन्छ?
हामी 13 वर्षसम्म हामीले सुरुमा गर्दाखेरि यो खोला चाहिँ एकदम गहिरो थियो पहिला सुरुमा। यहाँ एउटा ढुङ्गा छ ठुलो, एउटा लगभग मान्छेभन्दा ठुलो एउटा ढुङ्गा छ, त्यो माटोले हिलोले पुर्यायो, किनकि यो हरेक वर्ष पुर्दै पुर्दै थपिँदै थपिँदै गएको छ। पहिला सबभन्दा पहिला अगाडि सरकारले के गर्नु पर्यो भने जति पनि खोलाहरू छ, किनारो छ, त्यहाँको भएको माटोहरू हिलोहरू निकाल्नु पर्यो, किनकि यो हिलो ननिकाल्दाखेरि यस्तो बाढी बढी चाहिँ जानुको मेन कारण चाहिँ यही हो। काठमाडौँमा तपाईँ जहाँ हेर्नुहोस् तपाईँको खोलाहरू सबै माथि आइसकेको छ, हिलो धेरै छ, गिटी छ, बालुवा छ। राज्यले त्यो चाहिँ निकाल्नु पर्यो। मेन समस्या नै त्यही हो। त्यो ननिकाल्दाखेरि यस्तो हरेक वर्ष जान्छ, यो हामीले रोक्दै रोकिँदैन, गइरहन्छ। यसलाई चाहिँ हामीले केही गर्नु चाहिँ सक्दैनौँ। हामीले क्षति चाहिँ धेरै भइरहन्छ।
जस्तै यो समग्रमा कति जति क्षति भयो होला आजको यो डुबानले चाहिँ?
होला 50 लाखभन्दा माथि नै होला, तर त्यति साह्रो चाहिँ क्षति भएर लगभग 30% 40% हुन्छ, धेरै चाहिँ छैन।
सामान निकाल्नलाई समय पाउनु भएको थियो?
सामान चाहिँ निकाल्न पायो समय, किनकि हामीले बिहानदेखि परिरहेको थियो पानी, सामान त धेरै निकालिसकेको छ। अब हाम्रो काँटाहरू अनि इलेक्ट्रोनिक सामानहरू अनि तपाईँको पसलहरू भनौँ न हिलो सिलो छिर्छ, अब त्यो निकाल्नु पर्यो। अलिकति समस्या त समस्यै हुन्छ।
जस्तै पानी पर्ने बित्तिकै चाहिँ अब यो डुबान हुन्छ भनेर त यहाँहरूले अनुमान पनि लगाइसक्नुहुन्छ होला होइन? यहाँ बसिरहँदाखेरि पानी पर्ने बित्तिकै यहाँ जो व्यवसाय गर्नुहुन्छ उहाँहरूको मनमा चाहिँ के कुरा खेल्छ सुरुमा?
यो एउटा आतङ्क जस्तो भइरहेछ हामीलाई, किनकि हामीले घरमा राति पानी पऱ्यो भने सामान डुब्ला कि भन्ने डरले पनि मान्छेको 12 बजी राति पनि आइरहेको हुन्छौँ, कहिले 11 बजी राति आएको हुन्छौँ, कहिले 2 बजी। अब यो आतङ्क जस्तो एउटा छ हामीलाई, हाम्रो डर छ एउटा, किनकि लगानी गरेको हुन्छ, किसानको सामान हुन्छ, बेच्नुपर्ने हुन्छ, किसानलाई पैसा तिर्नुपर्ने हुन्छ, एउटा आतङ्कै जस्तो भयो हामीलाई त यो।
लगातारको वर्षाले देशका प्रमुख नदीहरू र त्यसैगरी काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती, हनुमन्ती, नक्कु लगायतका खोलामा पनि पानीको सतह बढेको र पानीको बहाव बढेसँगै नदी किनारका बस्तीहरू र आसपासका क्षेत्रहरू चाहिँ यति बेला जोखिममा रहेका छन्। कतिपय स्थानमा बस्तीमा पानी छिरिसकेको डुबानको अवस्था रहेको र सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत सुरक्षा निकायले चाहिँ उद्धार गर्नु परेको पनि हामीले काठमाडौँ उपत्यकाभित्र पाएका छौँ र राज्यले चाहिँ सम्पूर्ण संयन्त्र प्रयोग गरेर यो विपद प्रतिकार्यका लागि चाहिँ आफ्नो सम्पूर्ण तयारी चाहिँ गरिरहेको अवस्थामा आम नागरिकहरूले पनि सुरक्षित स्थानमा रहेर घरबाट अत्यावश्यक बाहेक बाहिर ननिस्केर र जथाभावी चाहिँ भिडभाड नगरेर यति बेला सरकारलाई सहयोग गर्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
अविरल वर्षाका कारण जनजीवन अस्तव्यस्त बन्न पुगेको छ। नियमित काममा फर्किनु पर्नेहरू गन्तव्य स्थानमै रोकिनु परेको छ भने आन्तरिक तर्फको उडान समेत अवरुद्ध भएका छन्। सडक सञ्जाल प्रयोगमा प्रतिबन्ध नै लगाइएको छ भने काठमाडौँ उपत्यकामा समेत विभिन्न नदी तथा खोलाहरूको बहावले सतर्कताको तह पार गरिसकेकाले सुरक्षा चुनौती थपिएको छ। यस्तो विषम परिस्थितिमा सरकारको तयारी कस्तो छ त? एक रिपोर्ट।
3 दिनसम्म वर्षा अत्याधिक हुने प्रक्षेपणसहित एक साता पहिले नै मौसम पूर्वानुमान महाशाखाले अलर्ट जारी गरिसकेको थियो। विगतमा यस्ता अलर्टहरू पूर्व तयारीको अभाव तथा प्रशासन कार्यालयको लापरवाहीका कारण धेरै ठूलो धन जनको क्षति हुनुका साथै सरकारले आलोचना खेप्ने स्थिति बन्न पुगेको थियो। यो पटक समेत दशैंको समयमा सडक अवरुद्ध अत्याधिक धेरै समय हुन पुग्यो। तुइन खोला सडक अवरुद्धले यात्रु सडकमा अलपत्र परे भने यसको व्यवस्थापन चुनौतीपूर्ण बन्न पुग्यो। यही देखेर पनि सरकारले यो पटक बाढी, पहिरो तथा डुबानको खतरालाई मध्यनजर गर्दै पूर्व तयारीका कामहरू गरिरहेको छ। पूर्व तयारीमा सरकारले के के गर्यो त, पहिले त्यो हेरौं।
नागढुङ्गाबाट सवारी फिर्ता। शनिबार बिहानै नागढुङ्गाबाट बाहिरिने सवारीलाई प्रहरीले माइकिङ गर्दै फिर्ता हुन भनिरहेको थियो। नागढुङ्गाबाट सवारी फिर्ता पनि गरियो। उपत्यका छाड्नका लागि नागढुङ्गा पुगेका सवारी सबै काठमाडौँमै फर्किए। अब 3 दिनसम्म नै सवारी चल्न रोक लगाइएको छ। निरीक्षण अनुगमन। सरकारका अधिकारीहरूले पानीका कारण क्षति हुन सक्ने क्षेत्रको अवलोकन गरे, जसमा ऊर्जा मन्त्री कुलमान घिसिङ, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले चोभारको निरीक्षण गरे। काठमाडौँमा आएको पानीको प्रभाव कस्तो रहन्छ भन्नेमा दिनभर जस्तो निरीक्षणदेखि नदी किनाराका मानिसलाई बाहिर निकाल्ने काम चल्यो। आन्तरिक तर्फका उडान स्थगित। शनिबार आन्तरिक तर्फका सबै उडान रद्द भए। मौसम प्रतिकूलताका कारण सबै आन्तरिक उडान अवरुद्ध हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाहिर ट्याक्सीदेखि राइड सेयरिङले सेवाग्राहीसँग ठगी गरेको गुनासो समेत बढ्यो। दिनभर सेवाग्राहीसँग भाडा बढी असुलेको गुनासो बढेपछि सरकारले अपराह्नतिर एक अनुरोध भन्दै भाडा धेरै नअसुल्न भन्यो। 2 दिन सार्वजनिक बिदा। सरकारले देशभर 2 दिन सार्वजनिक बिदा दिएको छ। 3 दिन सवारी आवागमनलाई प्रतिबन्ध लगाएको छ भने सरकारी कार्यालय पूर्णतया अत्यावश्यक बाहेकका बन्द गरिएका छन्। सार्वजनिक बिदा दिइएको विषयमा भने केहीले विरोध समेत गरेका छन्। हेलिकप्टर तयारी राख्न निर्देशन। सरकारले निजी क्षेत्रका हेलिकप्टर कम्पनीहरूलाई समेत राहत तथा उद्धारका लागि खटिनुपर्ने हुन सक्ने स्थितिलाई मध्यनजर गर्दै तयारी अवस्थामा रहन निर्देशन दिएको छ। रातिको समयमा भने हेलिकप्टर उडान हुने छैनन्। यस निर्देशन अनुसार अब आइतबार काम हुनेछ। अलर्ट रहन निर्देशन। सीडीओ र सुरक्षा प्रमुखलाई 24 घण्टा कार्यालयमा बस्न सरकारले निर्देशन दिएको छ। सार्वजनिक बिदा दिए पनि अहिले जिल्ला प्रशासन र सुरक्षा प्रमुखलाई सतर्क रहन निर्देशन दिइएको हो। करिडोरमा यात्रा प्रतिबन्ध। काठमाडौँका खोला किनारामा यात्रा नगर्न सरकारले निर्देशन दिएको छ। पानीको बहाव उच्च हुन थालेकाले सम्भावित दुर्घटना न्यूनीकरणका लागि समेत सरकारले यस्तो निर्देशन जारी गरेको हो। चर्को शुल्क नअसुल्न अपिल। सडक यात्राको क्रममा रोकिएका यात्रुलाई खानादेखि अन्य व्यवस्थापनका लागि समेत सम्बन्धित अधिकारीलाई सरकारले निर्देशन दिइसकेको छ। विपदको बेला होटल तथा अन्य क्षेत्रले समेत महँगो शुल्क नअसुल्न सरकारले अनुरोध गरेको छ। यति मात्र होइन, खोला छेउछाउ रहेकादेखि अन्य जोखिमका क्षेत्रका बस्ती स्थानान्तरण गरी विद्यालयका भवनहरूतिर व्यवस्थापन गरिएको छ भने सरकारका सबै निकाय सक्रिय बन्न प्रधानमन्त्री स्तरीय निर्देशन जारी गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दर्शकवृन्द, यसैबीच आज दिनभर भएको वर्षाको अवस्था, सम्भावित जोखिम र विपद व्यवस्थापनका विविध पक्षहरूबाट थप जानकारी दिन हामीसँग प्रत्यक्ष जोडिनु भएको छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्ट। दिनेश सर, यहाँलाई न्यूज 24 मा स्वागत छ।
धन्यवाद हजुर।
हजुर, अब विपदको पूर्व तयारीका बीच आज दिनभरको अवस्था के रह्यो र आज राति थप भारी वर्षा भनिएको छ, त्यसको पूर्व तयारीहरू के छन् सर?
हजुर, हामीले जसरी पूर्वानुमान गरेका थियौँ त्यसै प्रकारको स्थिति हुन आएको छ। अहिले मध्य प्रदेशका केही भागहरूमा डुबान भइरहेको छ अनि त्यसै गरी काठमाडौँका पनि यो खोला छेउ र नदी छेउका बस्तीहरूमा केही मात्रा पानी भित्र छिरेको छ। र हजुरले अगाडि नै भने जस्तै आज राति पनि वर्षाको सम्भावना होइन, वर्षा हुन्छ नै भन्दा हुन्छ। अझै केही वर्षा बढ्न सक्छ र बिस्तारै चाहिँ यो सिस्टम चाहिँ भोलि बेलुकातिरसम्म अलिक कम होला कि भन्ने अनुमान छ। र तसर्थ नै हामीले यो जुन तयारी गरेका थियौँ, पूर्व तयारीमा राखेका थियौँ, त्यो सम्पूर्ण प्रोटोकलहरू एक्टिभेट गराएका छौँ। अहिले राति हामीले धेरै ठाउँमा यो डुबान हुन सक्ने एरियाहरूमा बसिरहेका आम मानिसहरूलाई सुरक्षित स्थानमा सिफ्ट गरिरहेका छौँ र धेरै ठाउँमा यो काम भइ पनि सकेको छ। अझै पनि म यहाँहरूको न्युज च्यानलबाट पनि आग्रह गर्न चाहन्छु, कोही खोला नजिक, नदी नजिक, डुबान हुने ठाउँमा, पहिरोको ठाउँमा हुनुहुन्छ भने कृपया सुरक्षित स्थानमा गइदिनुहोस् भनेर पनि अनुरोध गर्न चाहन्छु।
हजुर, अब खोला जहाँ छ त्यो करिडोरमा पनि आवागमन निषेध गरिएको भनिएको छ, त्यसबारेमा थप बताइदिनुहोस् न। पानीको बहाव हेरेर हो अथवा खोला किनारमा जान नै यहाँले निषेध गर्नुभएको?
हजुर, यस्तो छ हजुर, हनुमन्ते, मनोहरा, बागमती लगायतका काठमाडौँ उपत्यकाभित्रका खोलाहरूमा सबैमा बहाव बढेको छ। अझै पानी परिरहेकै छ र अझै केही बेरसम्म पानी परिरहन्छ भन्ने देखिएको छ। गोदावरी, खुमलटार, पानीपोखरी, बबरमहल, लेले, नयाँकाप, सुन्दरीजलका हाम्रा स्टेसनहरूमा परेको पानीले सतर्कता तहको नजिक नजिक बढिरहेको हुनाले अनि हाम्रो खोलाहरूमा चाहिँ राति यात्रा गर्दै गर्दाखेरि दुर्घटनाको सम्भावना हुन्छ, विपदको जोखिम रहन्छ। तसर्थ अल्टरनेट बाटोहरू छँदा छँदै खोला किनारमा यात्रा गर्न प्रतिबन्ध लगाइएको। हजुर
हजुर, यहाँले केही ठाउँहरू लिनुभयो काठमाडौँ उपत्यकाभित्रका, त्योभन्दा बाहेक जस्तो मधेसमा हेर्ने हो भने पर्सामा अलि बढी पानी परेको सबैभन्दा बढी देशभरमा भनिएको छ, त्यहाँभन्दा बाहेक अनि देशभरको अवस्था कस्तो रह्यो सर दिनभरि?
हजुर। अन्त मधेसका हजुरको पर्सा, बारामा पनि बढी पानी छ।
हजुर
बाराको चिसापानी, सिमरा, निजगढ, परवानीपुर, कलैया, अनि त्यसै गरी पर्साको हजुरको वीरगञ्ज, रङ्गपुर, टाँडी, रौतहटको गौर, गरुडा, सर्लाहीको मनुमारा, महोत्तरीको गौशाला, रौतहटको महेशपुर, यी लगायत यो मैले केही स्याम्पल नामहरू हजुरलाई भने यी लगायत अरू ठाउँहरूमा पनि पानी बढी परेको छ।
हजुर हजुर
त्यसो भएको हुनाले मधेसमा पनि केही ठाउँहरूमा डुबान भएको छ, लो ल्यान्ड भएको एरियाहरूमा। तर अहिलेसम्म मानवीय क्षति कुनै ठाउँमा पनि भएको त्यस्तो खबर पनि छैन र भौतिक सम्पत्तिको पनि ठुलो क्षतिको खबर छैन। तर यो चाहिँ तपाईँको जति पानी परिरहेको छ, जुन हिसाबले यसले पानीले बाढी क्रिएट गर्न सक्छ अनि बाढीले त्यसपछि डुबान हुने, पहिरो हुने स्थिति भएको हुनाले सम्पूर्णलाई सचेत गराउन खोजिएको हो। त्यही हिसाबले चाहिँ यातायात पनि बन्द गरिएको। हजुर,
हजुर। सर, अहिलेसम्म बस्तीमा बाढी पसेको अवस्था हो या होइन?
बस्तीमा पनि पसेको छ हजुर। अगाडि बल्खुको बस्तीमा पनि थोरै बाढी पसेको थियो, टेकुतिर पनि पसेको छ। तर अब बस्ती नै डुबान हुने गरी भन्दा पनि घरभित्र पानी पसेको छ केही ठाउँहरूमा।
हजुर, अब यहाँले विभिन्न विद्यालयहरूमा पनि बस्नको लागि बाढी प्रभावितहरूलाई, डुबानमा परेकोहरूलाई बस्ने व्यवस्था मिलाउनु भएको छ भन्ने पनि सूचना प्राप्त भएको छ। त्यसलाई कसरी व्यवस्थित गर्नुभएको छ? उहाँहरूका सरसामान पनि बोकेर आउनुभयो होला, उहाँहरूको खानपिनको कुरा होला, यो छोटो समयमै भनौँ एक किसिमको यो चाडबाडको बिचमा भएको भएर त्यो किसिमको प्रेसर पनि यहाँहरूलाई भयो होला सर।
हजुर, त्यही अब हामीले सेफ स्थलहरू हामीले स्कुलमै बस्न मात्रै भनेका होइनौँ, कुनै पनि सुरक्षित ठाउँमा बसोबासको व्यवस्था मिलाउनलाई स्थानीय सरकार र वडा सरकारहरूलाई पनि भनिएको छ र सुरक्षाकर्मीहरू पनि यस कार्यमा परिचालित हुनुहुन्छ।
हजुर
अब तपाईँको सामानै लिएर आउने भन्दा पनि सामान बन्द गरेर आउँदै गर्दा पनि अब हतार हुँदै गर्दाखेरि त त्यो सबै सामान बोक्न थाल्यो भने त तबसम्म त क्षति हुनसक्छ। त्यही भएर हामीले नजिक सजिलो र अहिले स्कुल खुला पनि नभएको र पर्सिसम्म त यो भोलि बेलुकासम्म मौसम नेपालबाट बाहिर लाने भन्ने छ मनसुनको यो अहिलेको इभेन्ट, यो जुन आएको छ यो इभेन्ट पाइदिन्छ। अनि पर्सि पछि चाहिँ फेरि कुन अवस्था हुन्छ, जस जसले आफ्नै घरमा फिर्ता पठाउन सकिन्छ त्यो हिसाबले पठाइन्छ। कसैको घर क्षति या अन्यथा भयो भने अस्थायी आवास बनाएर कसरी राख्ने भन्ने कुरामा पनि हामी छिटै निष्कर्ष गर्नेछौँ।
हजुर, गएको वर्ष मात्रै क्षति र यो विपद भोगेका बासिन्दाहरूले फेरि एकपटक उस्तै किसिमको प्रकृतिको यो विपद भोग्नुपर्ने स्थिति भएको छ सर। विगतको वर्ष र अहिलेको हेर्दाखेरि अझ बढी यो जोखिम हो अथवा कसरी हेर्ने?
अब अझै पनि हजुरको अहिले पनि धेरैवटा स्टेसनहरूको टोटल हेर्दा 250 mm को हाराहारी भन्दा माथि पानी परेको नि स्थिति छ। अझै पानी पर्दैछ, 400 mm सम्म धेरै स्टेसनमा पुग्ला भन्ने हाम्रो अनुमान हो। त्यही हिसाबले चाहिँ सम्पूर्ण सुरक्षाकर्मीहरू, तिनवटै सुरक्षा निकाय, त्यसै गरी तिनवटै सरकार र होल सोसाइटी एप्रोचबाट यो म्यानेजमेन्ट गर्नुपर्छ भनेर सबै आम नागरिक, हामी विपदमा काम गर्ने सङ्घ संस्थाहरू सबैलाई आग्रह गरेर काम अगाडि बढाइरहेका छौँ। हजुर,
अब रातको समयमा यहाँहरूको संयन्त्रहरू चाहिँ कसरी परिचालित हुन्छ सर? के छ यहाँको तयारी?
अब रातको समयमा पनि खबर आउँदै गर्दाखेरि हाम्रो नेपाल प्रहरीको नम्बर 100, अनि त्यसै गरी हाम्रो विपदको 1149, अनि सशस्त्र प्रहरीको नम्बर, अनि सबै नम्बरहरू हामीले सार्वजनिक पनि गरेका छौँ सबै ठाउँबाट। अहिले हजुरकै टिभीबाट पनि सार्वजनिक गरेँ मैले। यी सबै ठाउँमा एक्टिभ रहनेछ र कुनै खबर आउँदै गर्दा त्यो हिसाबको रेस्पोन्स गर्ने गरी तयारी गरेका छौँ। अब रातिको समयमा हेलिकप्टर उडाउन नसकिने स्थिति रहन्छ, अनि तर भोलि बिहानैका लागि हामीले चाहिँ गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखा मार्फत नेपाल आर्मीको हेलिकप्टर, त्यसै गरी आवश्यक परेमा नेपाल आर्मीपछि जुन निजी हेलिकप्टर प्रदायक सेवा प्रदायक साथीहरू हुन्छ, उहाँहरूसँग पनि हामीले कम्युनिकेट गरेर बसेका छौँ।
हजुर
उहाँहरूलाई पनि तयार रहनका लागि अनुरोध गरेका छौँ।
अहिले यो पछिल्लो सरकारको भूमिकालाई प्रशंसा गरेर पनि हेरिएको छ। वास्तवमै अहिलेको यो सरकारले भनौँ अनि यो यहाँहरूको संयन्त्रले थप जनताको मन जित्ने गरी प्रभावकारी काम गरेको हो भनेर भन्न मिल्छ?
अनि हामीले आफ्नै सक्ने सबै प्रयास गरेका छौँ। हजुर, मेरो नियुक्ति चैत 5 गते भएको हो।
हजुर
मैले चैत्र 17 गतेदेखि नै गत वर्ष जुन घटना भएको थियो त्यसको हिसाबले तयारी गर्नुपर्छ भनेर हामीले मनसुन प्रतिकार्य योजना बनाएका थियौँ।
हजुर
त्यसमा हामीले त्यही बेलादेखि चाहिँ यो गभर्मेन्टको एप्रोच मात्रैले पुग्दैन, सिभिल सोसाइटीको पनि एप्रोच चाहिन्छ, निजी क्षेत्रको पनि चाहिन्छ, गैर सरकारी संस्थाहरू, एनजिओ आइएनजिओहरू सबैलाई समावेशी गर्नुपर्छ भनेर यो प्रतिकार्य योजना सबैले बसेर बनाएको हो। सबैको अनरसिप यसमा छ।
हजुर
उहाँहरू सबैले त्यही भएर आफ्नो अनरसिप भएको कुरालाई पालना गरिदिनु भएको छ र यसले केही मात्रामा हामीले यो पाला गत वर्षभन्दा कम क्षतिमा यो विपदलाई टार्न सक्छौँ कि भन्ने हाम्रो प्रयास हो। हजुर,
हजुर। अब आम सर्वसाधारणलाई जाँदा जाँदै अन्त्यमा यहाँको अपिल के छ दिनेश सर?
मेरो अपिल चाहिँ अहिलेको लागि हजुरहरूलाई कुनै पनि समस्या परेमा नेपाल प्रहरीको 100, हाम्रो 1149 देखि लिएर सशस्त्रको सबै नम्बरहरू जुन उपलब्ध छन् सामाजिक सञ्जालमा, त्यसमा खबर गरिदिनलाई अनुरोध गर्दछु। त्यसै गरी अर्को चाहिँ हामी विपदमा नागरिकको पनि जिम्मेवारी हुन्छ। विपदमा परेका हजुरको घर नजिक कोही जनताहरू परेका छन्, हामीले केही मात्रामा सवारी साधनहरू रोक लगाएका छौँ। अनि त्यस्तो परेका छन् भने तिनीहरूलाई स्वयंसेवक भावनाले सहयोग गरिदिनका लागि अपिल गर्दछु। जुन व्यापारी साथीहरू हुन्छ उहाँहरूले चाहिँ अरू बेलाभन्दा मूल्य नबढाइदिनका लागि पनि अनुरोध गर्दछु। मूल्य बढाएमा कारवाही गर्नका लागि हामीले प्रशासनलाई अनुरोध गरिसकेका छौँ। र विशेषतः फेरि पनि नदी खोला किनारमा बसिरहनु भएको जो पनि महानुभाव हुनुहुन्छ, तपाईँको एरियामा विपद आउँदैछ भने कृपया त्यहाँबाट सरेर पनि मद्दत गरिदिनुहोस्। अहिले जीवन जोगियो भने भोलि त्यो सम्पत्ति फेरि कमाइएला। जीवन रक्षाका लागि पनि आफैले भोलिन्टियरली पनि जोखिमको ठाउँमा भएको साथीहरूले, परिवारहरूले चाहिँ अर्को ठाउँमा सिफ्ट भइदिनका लागि अनुरोध गर्दछु।
हस्, समय साथ र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, त्यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्ट जोडिनु भएको थियो। अहिलेसम्मको दिनभरको निरन्तरको वर्षा र त्यसपछिको डुबान र पछिल्लो बाढीका अपडेटहरू के छन् र कसरी चाहिँ सरकारी संयन्त्रले र प्राधिकरणले आफ्नो भूमिका निर्वाह गरिरहेको छ, सबैलाई सुरक्षित रहनको लागि कसरी स्थानान्तरण गरिरहेको छ र व्यवस्थापन गरिरहेको छ जोखिम कम गर्नको लागि, यस विषयमा हामीले उहाँसँग थप संवाद गरेका थियौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
दोलखाको 5 दशक पुरानो तामाकोसी पुल, जसलाई स्थानीयहरूले नयाँ पुल नामले पनि चिन्ने गरेका छन्, यही पुल अहिले जीर्णता र जोखिमको उच्चतम अवस्थामा पुगेको छ। जोखिमपूर्ण बनेको यस पुलका बावजुद पनि यात्रुहरू जोखिम मोलेर प्रयोग गर्न बाध्य छन्। 10 वर्ष भइसक्दा पनि निर्माण थालिएको पक्की पुलको निर्माण कार्य नै ठप्प रहेको छ। एक रिपोर्ट। दोलखाको तामाकोसी नदीमाथि बनेको करिब 55 वर्ष पुरानो फलामे पुल अहिले अत्यन्त जीर्ण र जोखिमपूर्ण अवस्थामा पुगेको छ। नयाँ पुल नामले चिनिने यस पुलमा दैनिक रूपमा बस, टिपर, मालवाहक ट्रकसहित साना ठूला सवारी साधन गुडिरहेका छन्। दोलखाका जिरी, मेलुङ लगायतका सम्पूर्ण गाउँपालिकाका गाउँहरूमा सोलुखुम्बु, रामेछाप, ओखलढुङ्गा तथा तराईका जिल्लाहरू समेत यात्रा जोड्ने अत्यन्तै महत्त्वपूर्ण पुल हो तामाकोसी पुल। तर पुलको कमजोर संरचनाले कुनै पनि बेला ठूला दुर्घटनाको सम्भावना बढाएको स्थानीयवासी बताउँछन्। पुलको अवस्था बिग्रिन थालेपछि करिब 10 वर्ष अघि नै नयाँ पक्की पुल निर्माणको योजना अगाडि बढाइएको थियो। निलगिरी नेसनल जेबी कम्पनीले 2073 भदौ 23 गते ठेक्का सम्झौता गरेको थियो भने 2074 असार 19 गते करिब 9 करोड 86 लाख 91 हजार रुपैयाँमा निर्माणको जिम्मेवारी पाएको थियो। सुरुवाती चरणमा कम्पनीले करिब 5 करोड 36 लाख रुपैयाँ खर्च गरे पनि काम अघि बढ्न सकेन। 3 पटकसम्म म्याद थप्दा पनि निर्माण अधुरै रह्यो। पुलको लम्बाइ 75.16 मिटर रहने योजना थियो, तर हालसम्म दुवैतर्फ पिलर मात्र बनेका छन्। ती पिलरहरू पनि अहिले जीर्ण अवस्थामा पुगेका छन् भने राखिएका फलामे डन्डीहरूमा खिया लागिसकेको छ।
निर्माण सामग्रीहरू समेत प्रयोगमा नआई कबाडी जस्तै बनेका छन्। जोखिम मोलेर पुल प्रयोग गर्नुपर्ने बाध्यतामा रहेका चालकहरूले गुनासो गर्दै आएका छन्। नेताहरू समेत यही पुल हुँदै यात्रा गर्छन्, तर पुलतर्फ कसैको ध्यान नगएको आक्रोश व्यक्त गर्छन्।
एकदम जीर्ण अवस्थामा छ। धेरै मालवाहक ट्रकहरू पनि हिँड्न अलि कठिनाइ नै छ। त्यसको लागि अब यो ठेकेदार को कोले अब ठेक्का लिएको हुन्छ त्यो अब ठेकेदारहरूले एकदम आएर यो पुलको लागि लागि पर्नु पर्यो। यो पुल अब एकदम गम्भीर अवस्थामा छ। हामी यहाँ तामाकोसीवासीहरूलाई नि बस्न एकदम गाह्रो भइरहेको छ यो पुलको कारणले गर्दाखेरि। त्यही भएर यो सकभर यो छिटो छरितोको लागि यो पुल बनाउन हुन अनुरोध गर्दछु।
यहाँको यस्तो अवस्थाबारे थप प्रश्न गर्न खोज्दा नीलगिरी नेसनल जेबीका प्रमुख युवराज डाँगीसँग सम्पर्क गर्न सकिएको छैन। आफ्नै अगाडि पुलको यो अवस्था हुँदा पनि स्थानीय ठूलो ठूलो हेर्न बाध्य रहेका छन्। पुल निर्माणको सुरुवात पश्चात पनि दुई पटक आम निर्वाचन भइसके पनि पुल निर्माणमा सरकारवाला निकायको ध्यान नपुगेको भन्दै उनीहरू असन्तुष्ट व्यक्त गरिरहेका छन्। यद्यपि सांसद गंगा कार्कीले भने पटक पटक संसद भवनमा कुरा उठाएका थिए।
यो पुल तपाईँको हाम्रो बाजेको पालादेखि बनेको पुल हो। अहिलेसम्म तपाईँको कुनै मर्मत कार्य भएको छैन। तपाईँको जुन यो अब चार जिल्ला जोड्ने पुल चाहिँ यहाँको धेरै जोखिममा छ। तपाईँको झन् यहाँको मान्यहरू धेरै जितेर ठाउँ ठाउँ पुग्नुभयो, उहाँको ध्यान आकर्षण गर्न, त्यही कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो पहल होस् भन्न चाहन्छु।
तामाकोसी पुलले स्थानीय मात्र होइन तराईसम्मको व्यापारिक आवतजावत र पर्यटन व्यवसायलाई पनि टेवा दिँदै आएको छ। तर पुल निर्माण अलपत्र हुँदा यी क्षेत्रहरू समेत प्रभावित भएका छन्। दोलखाको तामाकोसी पुलले हरेक दिन सवारी साधनसहित मानिसको जीवनलाई जोखिममा पारिरहेको छ। अधुरो पुलले विकास मात्र रोकिएको छैन, जनताको विश्वास पनि कमजोर हुँदै गएको छ। यसैले अब स्थानीय तहदेखि केन्द्रीय तहसम्म सबै निकायले गम्भीर भएर पहल गर्नु जरुरी छ। योजना अधुरै नराखी समयमै काम सम्पन्न गर्ने र जनताको जीवनलाई प्राथमिकतामा राख्ने हो। अब इन्टरनेसनल न्युज। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। मौसम पूर्वानुमान महाशाखाको चेतावनीसँगै सरकारी तयारी। सवारी आवागमन बन्ददेखि निरीक्षण तीव्र। दुर्घटनाबाट बच्नका लागि अनेक उपायमा सरकारी तयारी युद्ध स्तरमा। शनिबारको वर्षाले काठमाडौँ उपत्यका जलमग्न। थानकोटबाट बाहिरिने सवारी काठमाडौँमै फर्काइए। नदी र खोलाको बहाव बढेपछि करिडोरमा यात्रा प्रतिबन्ध।
यो खोला 20 मिनटमा एकैचोटि ठुलो भएर आयो क्या। यो चाहिँ नि त्यहाँ अगाडि गाडीहरू टन्नै थियो, उता चाहिँ गएको थिएन यो।
अविरल वर्षापछि हुन सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि सशस्त्रको 2600 बढी जनशक्ति परिचालन। सेना र प्रहरी पनि सक्रिय। काठमाडौँमा जोखिममा परेकालाई विभिन्न 70 विद्यालयमा राखिने।
67 जिल्लाका विभिन्न स्थानहरूमा माइकिङ गरी सचेत रहनका निम्ति अनुरोधहरू गरिँदै रहेको अवस्था छ अहिले पनि।
तराई मधेसको लाइफलाइन मानिने हुलाकी सडकको दुरावस्था हट्नै सकेन। सडक निर्माणमा ठेकेदारको लापरवाहीले तनाव। स्थानीयको विरोधपछि आल्टाले जवाफ दिँदै ठेकेदार।
फेरि तपाईँको यता चाडपर्व आइपुग्यो। अब यो चाडपर्वपछि भनौँ असोज कार्तिकदेखि मङ्सिरसम्म कम्प्लिट हुन्छ।
र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजा युद्ध अन्त्य प्रस्तावमा हमास सहमत। हमास सहमत भएपछि ट्रम्पले इजरायललाई गरे आक्रमण रोक्न अपिल। प्यालेस्टाइनमा ट्रम्पको प्रस्तावपछि नै 20को आक्रमणमा मृत्यु।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।